Hello, good morning everyone है। आज चाहिँ म बेलुका बिहान बिहानै जाँदैछु हाइकिङको लागि। सो कहाँ जाँदैछु म चाहिँ तपाईँलाई भिडियो देखाउनु छु, तर मेरो ब्याट्री चाहिँ एकदमै कम्ती भएकोले गर्दाखेरि भिडियो एकदम सर्ट सर्ट बनाउने कोसिसमा छु, तर बनाउँछु। सो हेरिरहनुहोस् होला मेरो भिडियो। यहाँ सेन्टर आइपुग्यो, तर सेन्टरमा चाहिँ कोही पनि नभएको कारणले फेरि रिटर्न जाँदैछु उकालै। सबै आइसकेको छ, मिलेको रहेछ दिदीहरूले चाहिँ है। बाटो चाहिँ यस्तो रहेछ है, तर हामी जाँदैछौँ। यस्तो रहेछ। पुगिसक्यौँ। बर्से भन्ने जग्गा है, यस्तो रहेछ, राम्रै छ, दामी छ। भर्खर एन्ट्री हुँदैछौँ गाइस, यस्तो रहेछ है। यहाँनिर एन्ट्री गरेर चाहिँ भित्र पस्नुपर्छ अरे। चाहिँ हामीहरू एकदम 6 बजी हिँडेकोले गर्दाखेरि चाहिँ ढिलो आइपुग्यौँ हो। यहाँनिर आउनु भने चाहिँ कालिम्पोङदेखि चाहिँ अलिक छिटै आउनुपर्ने रहेछ। 4-5 घन्टा चाहिँ बाटोमा लाग्दो रहेछ। अन्त ट्रेकिङ हाइकिङ पाइकिङ चाहिँ अब गएको जस्तो छ। लिपस्टिक पनि गएछ अन्त। यस्तो राम्रो रहेछ है। लाइनै यस्तो रहेछ, गाडीहरू यस्तो हुँदो रहेछ। टाढा यस्तो उकालो जानुपर्ने रहेछ। गुराँसहरू चाहिँ यसरी फुलिरहेको छ लटरम्म। यहाँ हाम्रो ग्रुप यहाँनिर रेडी हुँदैछ जानु। टेस्ट गर्दा पनि पाउने रहेछ है वाइन। स्टार्ट भयो है उकालो हिँड्ने चाहिँ। Welcome to Barse अरे। एकदम यहाँनिर गुराँसको फुलहरू फुलेको भित्र पसेकै। अब हामी चाहिँ फोटो सेसनहरू भिडियोहरू बनिँदैछ है। 5 किलोमिटर छ, हामी चाहिँ अब 5 किलोमिटर हिँड्दैछौँ है गाइस। पुरै यस्तो छ है। अब योहरू पढ्नु चाहिँ म सक्दिनँ ल। हेलो, गुराँस फुलिरहेको छ, यहाँनिर फोटो खिचिरहेको छ है। यता स्टार्ट गऱ्यौँ है हाम्रो बर्सेको ट्र्याकिङ प्लस हाइकिङ। पछाडि सरहरू आउनुहुँदैछ, सर पनि बिजी छ भ्लग बनाउनुमा। कलरको फुल ड्याम्मै फुलेको रहेछ। यो चाहिँ के हो? ए पानी पो रहेछ। जाँदै थियौँ है यहाँनिर। आन्टी सायद 60+ पनि बेसी होला है। बङ्गालीहरू चाहिँ यस्तो हुन्छ हौ, यसरी घुम्छ क्या। हाम्रोहरू चाहिँ अलिकति खुट्टा दुख्दाखेरि पनि हिँड्दैन। यहाँ हेर्नु आन्टी कहाँदेखि आउनु भएको होला, हिँड्दैछ है, ट्र्याकिङ जाँदैछ। देखियो चाहिँ यहाँनिर यी गुराँसहरू देखाउँदैछु, तर गुराँसै फुलेन रहेछ नि त। गुराँस फुलेर पनि सकेछ। यस्तो छ बाटो चाहिँ। गुराँसको दर्शन भयो, खिचिदिइहालौँ। ला पुगे, 1 किलोमिटर मात्रै छ अब हाम्रो। यसरी बटुल्नुपर्छ है, तर हाम्रो घरमा चाहिँ टिपेर उद्दुम छ हो। यो चाहिँ गुराँस है, यसरी रातै फुलेको होला भनेको त बोट चाहिँ रहेछ कि, तर बाटोमा चाहिँ यसरी झरेको छैन है गाइस, त्यो चाहिँ नसोच्नुहोस् होला। यो चाहिँ लाली गुराँस पनि होइन, यो पिङ्क गुराँस चाहिँ। फेरि यो खानु पनि हुँदैन अरे है, जस्ट हेर्नुको लागि मात्रै रहेछ है। सो मैले कलेक्ट गर्दैछु, अब फ्याँकिदिन्छु। गुराँस चाहिँ झलल्ल रहेछ, तर फुलेको चाहिँ अब यो माथि मात्रै होला। यही आइपुग्यो हामीहरू गुराँसै भएको ठाउँमा। यही हो लास्ट पोइन्ट। ए सबै बिजी छ गुराँसको फुल खिच्नुमा।
गुराँसै गुराँस, यता गुराँस उतै गुराँस यतै गुराँस, यही हेर्नु आएको हामीहरू, गुराँस हेर्नु आएको हो। अब गुराँसै गुराँस हेरौँ न। त्यो सानो कुवा पनि रहेछ है, यो तर भेगु त ब्याउने कुवै होला। यो पनि यो त गुराँस होइन, यसलाई चाहिँ के भन्छ होला हौ है? गुराँसै है यो पनि गुराँस है। यो पिङ्क गुराँस रहेछ, यो चाहिँ अलिक डार्क पिङ्क रहेछ, यो चाहिँ लाली गुराँस हो। यस्तो पिकनिकहरू पनि खेल्दो रहेछ है, गुराँसै गुराँस छ। गुराँसको बिचमा बसेर पिकनिक खेल्दैछ कसै। यस्तो घर रहेछ, गुराँसहरू चाहिँ पर देख्नु हुँदैछ होला सानो सानो। यहाँनिर चाहिँ एक ग्रुप बसेर खाँदो रहेछ कि भनेको नि तपाईँहरूलाई चिनेको जस्तो लाग्यो भन्दै पसौँ क्या हो त्यहाँनिर भोक लागेको बेलामा। को तपाईँले चिनेको फेस रहेछ। उतै गुराँस उतै गुराँस, गुराँसै गुराँसको उयसमा छ हामी चाहिँ अहिले है। तपाईँहरू पनि इफ आउनु चाहनुहुन्छ भने सो तपाईँहरू पनि आउँछ भने चाहिँ नि यति उयसमा आउनु, के अरे अहिले मार्च ए अप्रेल फर्स्ट विकमा छ हामीहरू। फर्स्ट विकमा आएको, यति पातला लुगामा पनि आउनु सक्दो रहेछ यहाँनिर। त योभन्दा पातला चाहिँ नलाउनु, जाडो पनि छ नि यहाँनिर, जाडो जाडो नै हुँदो रहेछ। हामी चाहिँ ठिकैको पातला लुगा लगाएका थियौँ र ठिकै भयो हो। अनि आउँदाखेरि मास्कहरू लिएर आउनु होला, बाटो डरलाग्दो खराब, धुलै धुलो। चाहिँ मसिनो मसिनो टेन्टहरू पनि रहेछ ऊ पर। हामीले चाहिँ जिरो यहाँनिर चाहिँ कम्प्लिट गरिसकेको छौँ, खुसीको कुरा। हामी चाहिँ फर्किँदैछौँ है, स्पिड स्पिड कुद्दै हामीलाई छोडिसकेको छ ग्रुपले। राम्रै छ सर। ल सबैजना योगा गर्दैछ, एक एकवटा सबैले के न के त खोजिराखेको छ आज। फुल फुल्दा मात्रै राम्रो देख्छ है, कस्तो राम्रो देखिरहेको छैन, तर यसरी टिपेर फ्याँकेको चाहिँ एकदमै राम्रो देख्दैन। यो चाहिँ मान्छे नै होइन, गोरुहरू हो यसरी फुल टिपेर फ्याँक्ने चाहिँ। गुराँसै अरे, सेतो गुराँस कसले देखेको छैन लु उनीहरूलाई देखाइदिएको है। हामी चाहिँ अब लगभग फर्किँदैछौँ है म्याम।
हजुर।
फर्केको सबैजना आउँदैछ, आधी त गइ पनि सक्यो, डान्सहरू नै हुँदैछ हौ। ए मेरो पछि चाहिँ गुराँसै गुराँस छ है, यता पनि उता पनि, तर हामीले टिपेको छैन। तर मेरो घरमा मैले रोपेको गुराँस चाहिँ सबैले टिप्दै लाँदो रहेछ होइन। यदि तपाईँहरूलाई त्यस्तो साह्रो गुराँस मनपर्छ भने यहाँ छेउछाउको जग्गा आएर टिपेर लानुहोस्, मेरो घरको चाहिँ होइन। मलाई पुरा मन दुखिरहेको छ यो कुरामा, त्यही कारण चाहिँ मैले भिडियो बनाएको। झर्दैछ सबैजना, यहाँ थुप्रो काज गएको अहिले जाँदैछ 3:30तिर। सर नानी बोकेर हिँडेको हिँडेको छ। योगा गऱ्यो भने चाहिँ यस्तो स्ट्रङ हुँदो रहेछ है गाइस। मलाई साह्रै पर्ख्यो हौ, किन भाइ बहिनी किन पर्खेको? हिँड आइपुग्यो। ल त हाम्रो आजको यात्रा खतम गर्दैछौँ, तर हाम्रोहरू हराइरहेको छ आधी नै। शान्ति भयो आइपुगेर। हामी चाहिँ आइपुगिसक्यौँ है यहाँनिर। गाइस हामी चाहिँ आइपुगिसक्यौँ है, सरहरू पर आउनु खाना खाने उयसमा आइपुगिसक्यौँ है। यसले बुद्धि भेल्ला अरे कता कहाँनिर हो? उकालो ए यता रहेछ। खानु आइसक्यो हामी चाहिँ है यहाँनिर, एकदम मजाको रहेछ यहाँ पनि। हामी चाहिँ यहाँनिर छौँ है, हामी चाहिँ सकिसक्यो घुमेर।
अब हामी चाहिँ फर्किँदैछौँ है। हाम्रो आज वर्षेको ट्र्याकिङ राम्रै भयो भनौँ, तर अब एक्सपेक्टेसन चाहिँ गुराँसको फुलको कम्ती राख्नुहोस् होइन, स्टार्टिङ र एन्डिङमा मात्रै छ, अरू त के भन्नु र, त्यही हो। अनि वाइन चाहिँ जोडतोड पाउँदो रहेछ गुराँसको। सो भेट्नेछु अर्को भिडियोमा भन्दै आजलाई बाई।